गर्नुभयो। अब त्यस पछाडि गएर फेरि अब नारद मुनिले मैले जुन भगवानको पूजा आराधनाहरू गर्नुपर्दछ त्यो कस्ता प्रकारले मैले पूजा गर्ने र यो पहिलो नम्बरमा त यो पुरुषोत्तम भनेको को हो, कसरी यिनको पूजा आजा गर्नुपर्दछ त्यो कुरा मलाई बताइदिनुहोस् भनेर यसरी प्रश्न गरेपछि अब यो तेस्रो अध्यायको जुन प्रसङ्गहरू अब यहाँ वर्णन हुन लाग्यो। ऋषय ऊचु नारायणो नरसखां यदुद्वाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। अब त्यहाँ ऋषिमुनिहरू त्यो नैमिषारण्य नामरेका क्षेत्रहरूमा भन्नुहुन्छ, हे भाग्यमान सुतजी र नरका मित्र जो नारायण हुनुहुन्छ, यस्ता प्रकारका नारायण भगवानसँग नारदजीले विविध प्रकारको जुन प्रश्नहरू गर्नुभयो। अनि अब त्यही प्रसङ्ग सुतजी महाराजले पनि शौनक आदि नाम भएका यो 88,000 ऋषिमुनिहरूलाई भारतको पवित्र पावन नैमिषारण्य नामरेको क्षेत्रमा बसेर त्यो वर्णन गर्दै हुनुहुन्छ। अब नारदजीलाई नारायण भगवान भन्नुहुन्छ, हे महाराज, अब उहिले जुन भगवानले लिनुभएको एउटा महिना अथवा त्यस महिनाको जुन महात्म्य म हजुरलाई वर्णन गरेर सुनाउँदछु। अब एउटा भगवान श्रीकृष्णका बडो अधिक मित्र हुनुहुन्थ्यो युधिष्ठिर महाराज। पाण्डवहरूका वंशमा युधिष्ठिर जुन महाराज हुनुहुन्थ्यो, पाँच भाइ छोरा मध्येमा त्यस्ता युधिष्ठिर महाराजलाई भगवानले यो अति उत्तम व्रतहरू बताउनु भएको थियो। अनि जबकि पाण्डवहरूलाई ठुला ठुला विपत्तिहरू पर्दाखेरि, ठुला ठुला दुःख कष्टहरू परेका बेलामा अनि पाण्डवहरू भगवानका शरणमा जाँदाखेरि भगवानले यो व्रतहरू वर्णन गर्नुभयो, जुन व्रतको कारणले गर्दाखेरि द्रौपदीलाई दुशासनले सारा कपडाहरू सभाका बीचमा लगेर खोलेर तिनलाई नाङ्गो पार्छु, घिसार्छु, सबै सभाका बीचमा बेइज्जत गर्छु भन्दा भगवान जुन प्रभु परमात्माले साडी भएर रक्षा गर्नुभयो। अनि पाण्डवहरू वनवास गर्न बस्न गएका बेलामा पनि अनेक प्रकारका जुन दुःख कष्टहरू पर्दाखेरि उनै प्रभु परमात्माले जुन रक्षा गर्नुभयो। अनि जुन त्यहाँका फलफुलहरू जङ्गलमा भएका जति पनि चिजहरू खाने गर्दथे अथवा जति पनि जीवजन्तुहरूबाट सुरक्षित भएर बसिरहेका थिए, यस्ता पाण्डवहरूलाई चाहिँ जुन प्रभु परमात्माले जङ्गलमा गएर यो पवित्र पावन व्रतको जुन विधानहरू बताउनु भएको थियो, अब त्यो व्रतको विधि चाहिँ म हजुरलाई बताउँदछु, सुन्नुहोस् भनेर यो द्रौपदीको दुःखहरूलाई नाश गर्नेवाला अनि पाण्डवहरूको दुःखहरूलाई नाश गर्नेवाला जुन प्रसङ्ग अब नारायण भगवानले त्यही प्रसङ्ग ल्याएर नारदजीलाई बताउन थाल्नुभयो। शृणु नारद वक्ष्यामि यदुत्तम हरिणापुरः राज्ञे युधिष्ठिर राज्यम कृष्णेन स आत्मना। अनि भगवान श्रीकृष्णले पनि युधिष्ठिर महाराजलाई दुखी भएका बेलामा जुन प्रसङ्गहरू वर्णन गरेर सुनाउनुभयो, जुन रुरु नामरेको एउटा मृगका बथानमा रहँदाखेरि अनि जुन पाण्डवहरूलाई जङ्गलमा चारैतर्फबाट अनेकौं प्रकारका दुःख कष्टहरू आइलागेको थियो, द्रौपदीलाई पनि अनेकौं प्रकारका दुःख कष्टहरू आइपरेका थिए। अनि धृतराष्ट्रका छोराले यस्ता दुःख कष्टहरू दिएका बेलामा भगवान साक्षात् परब्रह्म परमात्मा स्वरूप भगवान श्रीहरिले यो सारा यो व्रतको विधिहरू चाहिँ गराएर पाण्डवहरूलाई जसले दुःखबाट चाहिँ रक्षा गर्नुभयो। सीताका पति जुन भगवान श्री रामचन्द्रले सीताको वियोगमा पर्दाखेरि पनि अनि रामचन्द्र जस्ताले पनि यस्ता भगवानका यो पवित्र पावन जुन विधिहरूलाई अपनाएर कृष्ण जस्ता प्रभु परमात्माको जुन दर्शनहरू प्राप्त गर्नुभयो। अर्जुनलाई जुन दुःख परेका बेलामा यस्तै गोलोक बिहारी भगवान श्रीकृष्ण प्रभु परमात्माको आराधना, मनन चिन्तन आदि कर्महरू गर्दै गर्दै जुन प्रभु परमात्माको सान्निध्यतालाई प्राप्त गर्नुभएको थियो, त्यस्तो प्रकारको व्रतहरूमा बडो अति उत्तम, मङ्गलहरूमा अति मङ्गल छ, मङ्गलकर्ता छ र यसरी सम्पूर्ण बीज स्वरूप छ। र यस्ता प्रकारको यो परम पावन जुन प्रसङ्ग हो त्यो म हजुरहरूलाई वर्णन गरेर सुनाउँदछु। हे महाराज, अब एकाग्र चित्त भएर सुन्नुहोस् भनेर त्यहाँ नारदजीलाई नारायण भगवानले सुनाउनु भएको जुन पावन प्रसङ्गहरू त्यहाँ वर्णन हुन थाल्यो। त्यतिखेर नारदजीलाई नारायण भगवानले भन्नुभयो, के भन्नुभयो भन्दा, इति विज्ञपितं कृष्ण फाल्गुनम परवीरहा बद्ध्वाञ्जलिपुटो भूत्वा प्रणनाय जनार्दन। जब यसरी भगवानले युधिष्ठिर महाराजलाई सम्पूर्ण यो पावन प्रसङ्गहरू वर्णन गर्न भनेर त्यहाँ बस्नुभएको थियो। त्यतिखेर अर्जुनले हात जोडेर भगवान श्रीकृष्णलाई निवेदन गर्नुभयो। अब बिन्ती गर्न थाल्नुभयो, भगवान श्रीकृष्णलाई ढोग्नुभयो। अनि अब सुतजी भन्नुहुन्छ, त्यस पछाडि हरिले तुरुन्तै आफ्ना क्रोधहरूलाई हटाएर चन्द्रमाको जस्तो शान्त स्वरूपले युक्त भएका भगवानले पाण्डवहरूका नजिकै बसेर ढुक्क भएर अब पाण्डवहरूले दिएका चिजहरूलाई साथैमा बसेर प्रेमले भोजन आदि कर्महरू गर्दै गर्दै अब पाण्डवहरूलाई रक्षाका निमित्त यो सारा प्रसङ्गहरू त्यहाँ वर्णन गर्न लाग्नुभयो। अनि त्यतिखेर युधिष्ठिर महाराज लगायत सम्पूर्ण त्यहाँका जति पनि पाण्डवहरू थिए जमलाहात गरेर भगवान श्रीकृष्ण गोलोक बिहारी प्रभु परमात्माको स्तुति वन्दनाहरू गर्दै गर्दै अब भगवानका नजिकमा बसेर भन्न लाग्नुभयो, हे स्वामी, हे भगवान, अब हाम्रा सम्पूर्ण यो दुःख कष्टहरूलाई हरण गर्नेवाला यस्तो कुनै साधनाहरू, त्यो व्रतको विधानहरू त्यो हामीलाई बताइदिनुहोस्। अब हामी कुन कारणले गर्दाखेरि चाहिँ अब यो दुःखहरूबाट चाहिँ मुक्त हुन सक्दछौँ भनेर यसरी युधिष्ठिर महाराजले प्रश्न गर्दाखेरि आज त्यो सारा यो पुरुषोत्तम मासको जुन व्रतको विधान हो त्यो वर्णन गर्नुभयो। अघि एक समयमा के भएको रहेछ भने व्रत जस्तै 365 दिनको सूर्यमास अनि 354 दिनको चान्द्रमास। अब यो सूर्यमास र चान्द्रमासहरू दुईटा महिनाहरू यसरी आधा आधाका रूपमा गणना हुँदै जाँदाखेरि जम्मा एक वर्षमा 11 दिनको अन्तर हुन्छ। अनि त्यो 11 दिनको अन्तर हुँदै जाँदाखेरि चाहिँ अब त सबै व्रत पर्वहरू पनि जति पनि छन् ती पनि सबै सरेर जाने भए। असोजमा पर्ने दसैँ कार्तिकमा पर्ने अथवा असारमा पर्ने हुनसक्छ। अनि यता असोजमा पर्ने जति पनि पावन समयहरू छन् त्यो चाहिँ अरू बेला गएर पर्न सक्छन्, पुसतिर गएर पर्लान्। अनि यो त समय चक्रहरू चाहिँ नमिल्ने भयो भन्नका खातिर भगवानले यो अधिक मासको उत्पत्ति गर्नुभएको। 3 वर्षमा 11 दिनका दरले 33 दिन बढेर जान्छ। अनि अब त्यसमा 4 घडी पनि बढेर गएको हुन्छ। अनि त्यसलाई मेलन गराउनका लागि चान्द्रमासको जुन आरम्भ गर्नुहुन्छ। अधिक मास समुत्पन्नाम कदाचित पाण्डुनन्दन। अनि जब यो अधिक मास भनेर जुन बढेको महिना, यसलाई चाहिँ सङ्क्रान्तिविहीन महिना भनेर भनिन्छ, सूर्य सङ्क्रान्ति नपरेको महिना। त्यसले गर्दा यो सूर्य सङ्क्रान्ति नपरेका महिनामा कुनै पनि सूर्यको नाम पनि भएन, अनि त्यो महिनाका देवताहरू पनि भएनन्। 12वटा महिनामा 12वटा देवताको नामहरू छ। अनि अब यसै गरी अनन्त, फुर्ज, पुरुषोत्तम आदि गरेका यस्ता अरू अरू धेरै धेरै नामहरूले युक्त भएका 12वटा महिनाहरू छन्। तर त्यो 12वटा भन्दा 13औं महिनाका रूपमा यो उत्पत्ति भएपछि, यानि त्यो दिनहरू बढ्दै बढ्दै गएपछि 3 वर्षमा एक महिना उब्रियो। अब त्यो चाहिँ सूर्य मास नभएको महिना। अब त्यतिखेर चाहिँ 12वटा महिनाहरूले के भन्न थालेछन् भने यो त यो विकार हो, यो मल हो। किनभने कुनै पनि नराम्रा चिजहरू विकार उत्पत्ति भयो भने त्यसलाई चाहिँ मल भनेर भनिन्छ। मल भनेको चाहिँ विष्टाहरू हो। अनि यो 12वटा महिनाहरूको यो विकार हो यो भनेर त्यसलाई कसैले ती 12वटा महिनाहरूले देख्न सकेनन्। अनि त्यो बेलामा कुनै पनि राम्रा कर्महरू पनि नगर्ने भने राम्रा कर्महरू पनि गरेनन्। त्यो महिनालाई जताततै तिरस्कारहरू गर्न थाले 12वटा महिनाहरूले। अनि त्यो चाहिँ बडा दुखी हुन थाल्यो, किनभने जहाँसुकै जाँदाखेरि पनि यो त हाम्रो केही पनि होइन भन्ने त्यसलाई अलग्गै बनाइदिने। त्यसरी हुँदै हुँदै गरिसकेपछि त्यो चाहिँ बडा दुखी भएछ त्यो अधिक मलमास भन्ने चाहिँ। अनि अब त्यो चाहिँ रुँदै रुँदै अब त्यहाँबाट म कसका शरणमा जाने, कसले मेरो शरणमा लिएला, कसले मेरो रक्षा गर्ला भनेर यसरी जाँदाखेरि भगवान नारायणसँग भेट भएछ। अनि नारायण भगवानले सोध्नुभयो त्यो मलमासलाई, त को होस् अनि के का निमित्त त यसरी दुखी भएर आएको भनेर यसरी सोद्धाखेरि त्यसले के भनेछन् त भन्दाखेरि भगवान नारायणसँग अब भन्छन्, प्रभु स्वे स्वे अधिकारे सततम पूजान्ते फलदायिन। अरू 12वटा महिनाहरूका चाहिँ आफ्ना आफ्ना स्वामीहरू छन्। अनि ती स्वामीहरूले युक्त भएका जुन महिनाहरू छन् त्यो बेलामा गरेका सारा कार्यहरूको फल पूर्ण रूपले प्राप्त गर्न सक्दछन्। तर मेरो त कोही पनि स्वामी पनि छैनन्। अनि अब मैले मेरा समयमा जसले कार्यहरू गर्यो भने यसको केही पनि फल प्राप्त हुँदैन भन्छन्। अनि ती 12वटा महिनाहरूले त मलाई एउटा मलका रूपमा चाहिँ त्याग गरेका छन्, मलाई बस्न पनि दिँदैनन्। अब के गरौँ प्रभु?
हे नारायण, मेरो रक्षा गर्नुहोस् हजुरले भनेर यस्ता प्रकारले भनेपछि हेर, अब तिम्रो यो दुःखलाई हरण गर्ने भनेका त उनै गोलोक बिहारी, जहाँ भगवान रास बिहारी प्रभु परमात्मा हुनुहुन्छ, उहाँले मात्रै गर्न सक्नुहुन्छ। उहाँ बराबर यो जीवात्माहरूको दुःख र कष्टलाई हरण गर्ने कोही पनि हुनुहुन्न। त्यसले गर्दा तिमी चिन्ता नगर, मेरो साथमा लागेर आऊ भनेर यसरी तिनलाई आज्ञा गर्न लाग्नुभयो। अब त्यो मलमासले त्यतिखेर दुईटै घुँडा मारेर नारायण भगवानलाई त्यहाँबाट वन्दना गरे, प्रार्थना गरे। आँखाबाट बरबर आँसुका धाराहरू बगाउन थाले। अनि अब त्यतिखेर त्यस्तो दुखी अवस्थाका जुन व्यक्तिलाई देखेर गदगद हुँदै नारायण भगवानले भन्नुभयो, तिमी चिन्ता नगर, किनभने तिम्रो सारा यो दुःखहरूलाई चाहिँ गोलोक बिहारी भगवान प्रभु परमात्माले अवश्य पनि पूर्ण गरिदिनुहुन्छ, लु हिँड मेरा साथमा भनेर अब त्यहाँबाट त्यो मलमासलाई चाहिँ नारायण भगवानले त्यहाँबाट आज्ञा गर्नुभयो। अनि त्यो मलमास पनि बडो खुसी भयो, किनभने भगवान नारायणले नै अब मलाई चाहिँ त्यस्तो तिम्रा दुःखहरूलाई म जसरी भए पनि निवारण गर्दछु भनेर मलाई यत्रो जुन बिन्ती गर्नुभयो अथवा मलाई चाहिँ रक्षा गर्नुहुने भयो भनेर जम्ला हात गरेर रुँदै रुँदै आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै अब त्यहाँबाट गएर भगवान नारायणको चरणमा गएर बिन्ती गर्न थाले, दण्डवत प्रणामहरू गरे। अनि यसरी दण्डवत प्रणाम गरिसकेपछि भगवान नारायणले पनि उहाँ भनेका त सम्पूर्ण बद्री विशाल भगवान, उहाँले आफ्ना नजिकमा आएका जति पनि दुखीहरू छन् त्यस्ता दुखीहरूको दुःखलाई हरण गर्नुपर्ने, अब यिनको दुःखलाई मैले हरण गर्नुपर्दछ भनेर लो हिँड भनेर त्यहाँबाट लिएर जानुभयो। इत्युक्त्वां बदरीनाथो विरामं स महामुने तच्छ्रुत्वां पुनरावेच्छ नारदो भक्तवत्सल। अनि यसरी भगवानले त्यो बद्री विशाल प्रभु परमात्मा नारायण प्रभुले त्यो मलमासलाई चाहिँ साथमा लिएर जान भनेर ठिक्क पर्नुभयो भनेर यो कुरो नारदजीलाई यो वर्णन गरिएको। अनि भगवान श्रीकृष्ण परमात्माले युधिष्ठिर महाराजलाई चाहिँ यो पावन प्रसङ्गहरू त्यहाँ वर्णन गर्नुभयो। अब त्यतिखेर नारदजी भन्नुहुन्छ, इत्थं गतं मलमासं पुरुषार्चनया विभो यन्नैवं जायते यक्ष ब्रह्मरूपो भवत् कथाम। हे भगवान, अब त्यस पछाडि के भयो त? अब त्यो मलमास भनेको त एउटा 12वटा महिनाहरूको एउटा विकार रहेछ, जबकि उसको स्वामी पनि रहेनछ। त्यस्ता बेलामा गरेको कुनै पनि कार्यहरू पनि पूर्ण हुँदैन भनेर सबै मैनाहरूले चाहिँ तुच्छ मानेका रहेछन्, अपहेलित भएको रहेछ। अनि बडो रुँदो कराउँदो त्यो छटपटिँदो हिँड्दै जाँदाखेरि अब नारायण भगवानसँग उसको भेट भयो। अनि त्यस पछाडि के भयो त भन्दाखेरि अनि भन्नुहुन्छ, त्यहाँबाट भगवान नारायणले उसलाई साथमा लिएर गोलोक बिहारी भगवानका चरणारविन्दमा पुग्नुभयो। अनि गोलोक बिहारी भगवान श्रीकृष्णका सान्निध्यमा, राधिकाले सहित भएका भगवान श्रीकृष्णका सान्निध्यमा पुगेर अब नारायण भगवानले भगवानसँग बिन्ती गर्नुहुन्छ, भगवान हजुर यो संसारमा हजुरले जन्म लिनुभएको छ, अजन्म हुनुहुन्छ, सम्पूर्ण गोपिनीका साथमा लीला विहार गर्नुहुन्छ, वृन्दावनमा शोभाले युक्त भएर रहनुहुन्छ, सम्पूर्ण लीलाधारी हुनुहुन्छ। हे प्रभु, सम्पूर्ण भक्तजनहरूको दुःखहरूलाई सधैँभरि हरण गर्नका निमित्त भगवानले अवतार लिनुभएको भनेर सम्पूर्ण शास्त्र आदिहरूमा वर्णन गरिएको छ। तर आज यो एउटा मलमास, यसको दुःखलाई हजुरले हरण गर्नुपर्दछ प्रभु। अब यस्ताको दुःखलाई हजुरले हरण गर्नु भएन भने हजुरलाई यो हरि भनेर कसरी नाम लिन सक्दछन्? त्यस कारणले गर्दा हे प्रभु, अब यसको दुःखलाई हरण गर्नुहोस् भनेर नारायण भगवानले त्यहाँबाट त्यो मलमासलाई साथमा लिएर जानुभयो गोलोकाधिपति भगवानका सान्निध्यमा। अनि अब त्यो मलमासले पनि त्यतिखेर भगवानको नजिकै गएर अब बिन्ती गर्न थाल्यो, किनभने नारायणले लगेर भगवानका नजिकमा त भेट गराइदिनु भयो। अनि यसरी भेट गराइदिइसकेपछि ऊ पनि के भन्दछ भने, हे नाथ, हे कृपा सिन्धु, हे हरि, मभन्दा बलियो कोही छैन भनेर मैले यो सुनेको सोचेको थिएँ। अब तर म भनेको बडो निष्काम भावनाले यज्ञ यज्ञादि कर्महरू गर्न त्यागिएको रहेछु। हे प्रभु, मेरो किन रक्षा गर्नुहुन्न?
भरे कुरा गरौँ।
हे स्वामी, अब हजुरद्वारा मेरो रक्षा गर्नुहुन्न भने म कसका शरणमा जाउँ, म कसरी बाँचौँ? र हजुर भनेका त सम्पूर्ण चराचर जगतका मालिक, द्रौपदी जस्तालाई पनि हजुरले रक्षा गर्नुभयो, पाण्डवहरू जस्तालाई पनि हजुरले रक्षा गर्नुभयो। सम्पूर्ण जति पनि दुखी जनहरू हजुरका सान्निध्यमा आउँछन्, सान्निध्यतामा भने ती कहिल्यै पनि फर्केर जाँदैनन्।
र सम्पूर्णको इच्छालाई हजुरले पूर्ण गरिदिनुहुन्छ। यस्ता प्रकारका हे मुकुन्द, हे प्रभु, हे गोलोक बिहारी, अब आज हजुरले मलाई किन रक्षा गर्नुहुन्न प्रभु? अब मलाई पनि यो भवसागरबाट मुक्त गर्नुहोस्, नभए त म काक्ष शरणमा जाने, कहाँ गएर बस्ने, मलाई त सबैले चाहिँ परैबाट चाहिँ बाई बाई गर्छन्, अब म के गरौँ भनेर यसरी त्यो मलमासले रुँदै रुँदै बिन्ती गर्दै गर्दै भगवान वैकुण्ठाधिपति प्रभुको अगाडि बडो आँखाबाट आँसुका धाराहरू बगाउन थाले। अब त्यो देखेर अब यता नारायण भगवानले त लगेर भगवान गोलोक बिहारी प्रभु परमात्माका साथमा भेट गराइदिनु भयो, आफू चुप्प लाग्नुभयो। अब त्यही मलमासले भगवानको सानिध्यमा गएर जुन स्तुति वन्दनाहरू गर्न थाले। अनि अब यसरी रुँदै गरेको त्यो मलमासलाई देखेर भगवान बडा शोकले युक्त हुनुभयो, भगवानलाई बडा दुःख लाग्यो। अनि अब भगवानले त्यतिखेर उसलाई के भन्नुभयो भनेर, ठिक छ, तिमीलाई आजसम्म सबैले मलमास भने तिम्रा स्वामी पनि कोही भएनन्, तिम्रो समयका बेलामा गरेको कार्यहरू पनि कुनै फलहरू प्राप्त गर्दैनन् भनेर जुन तिमीलाई अपहेलना गरे नि, आजदेखि म आफै तिम्रो स्वामी भएर बसिदिनेछु, मेरो नाम पुरुषोत्तम हो, म नै गएर तिम्रो मालिक भएर बसिदिनेछु, पुरुषोत्तम मास आजदेखि तिम्रो नाम हुनेछ। किनभने अधिक महिनाहरूमा चाहिँ बढेर तिथि महिनाहरू घडीपलाहरू दिनहरू बढेर गएको हुनाले अधिक मास भनेर भनियो। अनि त्यो 12वटा महिनाहरूको विकार भएका हुनाले मलमास भनेर भनियो। तर त्यसको असली नाम भनेको पुरुषोत्तम मास। किनभने भगवानले तिमी अनाथ रहेछौ, तिम्रा साथमा कोही पनि रहेनछन्, अब तिमी दुखी रहेछौ, अब तिम्रो लागि मैले रक्षा गर्नेछु र यो महिनामा गरेको बराबर पुण्य अरू महिनामा गरेको केही पनि कस्तै पनि कामहरूद्वारा त्यो फल प्राप्त गर्न जीवले सक्दैनन् र मेरो नामले तिमी आजबाट प्रख्यात हुनेछौ भनेर आफ्नै नाम भगवानले दिनुभयो, पुरुषोत्तम मास भनेर भनियो। र यहाँसम्म भन्नुभयो कि जसले अब योभन्दा अलावा मलमास मात्रै भन्छ भने पनि त्यसलाई पाप लाग्नेछ, त्यसले 84 लाख योनि नामरेको नरकहरूलाई भोग गर्नुपर्नेछ र यसले गर्दा सम्पूर्ण यो पापहरूबाट नष्ट गर्नेवाला तिमी जुन प्राप्त भएका छौ, जसमा चाहिँ मेरो नामले युक्त भएका छौ, तिम्रो मालिक भनेको म भएँ, आजबाट पुरुषोत्तम मास भन्ने तिम्रो नाम रह्यो। र यस्ता बेलामा जसले सकेर नसकेर जे जति पनि राम्रा कर्महरू गर्न थाले, ज्ञान तपस्या आदिहरू कर्म, भक्ति, मन्त्र जप, न्यास अनुष्ठान आदि कर्महरू गर्न सके भने थोरै पुण्य गरेको छ भने पनि यो बेलामा चाहिँ धेरै पुण्य प्राप्ति हुनेछ भनेर यस्ता प्रकारले भगवानले त्यो वरदान दिनुभयो। अनि अब त्यो मलमासको नाम आजबाट अधिक मास भन्ने भयो, अथवा हुँदाहुँदै त्यहाँबाट चाहिँ पुरुषोत्तम मास हुन पुग्यो। अब त्यसको मालिकै पुरुषोत्तम भगवान हुनुभयो र अनि त्यहाँ बसेर सम्पूर्ण तिनको कामनाहरूलाई चाहिँ साथमा भगवानले लिइसकेपछि त स्वयं भगवान नै आफू मालिक भएर बसिदिइसकेपछि त त्योभन्दा उत्कृष्ट त महिना अरू कुनै पनि भएनन्। अनि अब त्यस्ता बेलामा त्यो पुरुषोत्तम मासलाई भगवानले साथमा लिएर त्यतिखेर अब गरेका कार्यहरूको पूर्ण फलहरू प्राप्त हुन् भनेर यसरी वरदान दिनुभयो भन्ने यस्तो प्रकारको यो परम पावन प्रसङ्ग छ। यो बृहद नारद पुराणबाट यो अधिक मासको जुन समयमा अब त्यसलाई नारायण भगवानले वैकुण्ठ लोकमा लगेर भगवानका साथमा लगेर भेट गराउनु भएको र भगवानलाई का साथमा बसेर उसले विविध प्रकारले यो स्तुति वन्दनाहरू गर्दै जाँदाखेरि भगवानले उसलाई साथमा लिनुभएको प्रसङ्ग र अब त्यो बेलामा कस्ता कस्ता कर्महरू गर्दाखेरि जीवात्माहरूले कसरी मुक्ति प्राप्त गर्न सक्दछन् भनेर त्यो प्रसङ्गहरू वर्णन गर्नुभयो भन्ने सम्मको जुन प्रसङ्ग वर्णन गर्दै आज यो तेस्रो अध्याय सम्मको जुन पुरुषोत्तम महात्म्यको प्रसङ्ग।